नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय न्याय सम्पादनलाई छिटो, छरितो र सहज बनाउन सर्वोच्च अदालतले सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। यसै क्रममा सर्वोच्च अदालतले विवाह, मृत्यु लगायतका विशेष प्रकृतिका निवेदनलाई अनलाइन बनाएको छ। यी घटना दर्ता हामीले कसरी अनलाइन गर्न सक्छौँ, आजको कार्यक्रममा जानकारी प्रस्तुत गर्नेछौँ। अब दर्ताद्वारा हुने विवाह, मृत्युको न्यायिक घोषणा, गुठी सञ्चालक नियुक्ति, धर्मपुत्र वा धर्मपुत्री राख्ने अनुमति, अधिकृत वारिसनामा प्रमाणित, प्राकृतिक व्यक्तिको दामासाही लगायतका 10वटा विशेष प्रकृतिका निवेदनहरू अनलाइन नै दर्ता गर्न सकिने भएको छ। झन्झटरहित, सहज, पारदर्शी र मितव्ययी सेवा प्रवाहका लागि सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको सर्वोच्च अदालतले पछिल्लो समय सेवाग्राहीको सहजताका लागि यी 10वटा विशेष प्रकृतिका घटना दर्ता प्रक्रियालाई अनलाइन बनाएको छ। सूचना प्रविधिको क्षेत्रमा भएको नवीनतम परिवर्तन र यसले ल्याइदिएको सहजतालाई आत्मसात गर्दै सूचना प्रविधिलाई आफ्नो पाँचौं पञ्चवर्षीय रणनीतिक योजनामा महत्त्वका साथ राखेको सर्वोच्च अदालतले आफ्ना सेवालाई प्रविधिमा रूपान्तरणका लागि मुद्दाको रजिस्ट्रेसनदेखि फैसला कार्यान्वयनको तहसम्म सूचना प्रविधिको प्रयोग गरिरहेको छ। सर्वोच्चले आम मानिसको न्यायमा सहज पहुँचका लागि अनलाइन पेशी तारिक, रिट निवेदन दर्ता लगायतका सेवा प्रवाहका लागि मुद्दा व्यवस्थापन प्रणाली, केस म्यानेजमेन्ट सिस्टम CMS, फरक मुद्दा व्यवस्थापन प्रणाली, differentiated case management system DCMS, एकीकृत मुद्दा व्यवस्थापन प्रणाली इन्टिग्रेटेड केस म्यानेजमेन्ट सिस्टम, स्वचालित साप्ताहिक पेशी प्रणाली, virtual hearing, SMS, mobile application जस्ता सूचना प्रविधि प्रणालीको प्रयोग गरिरहेको छ।
सूचना प्रविधिमा भएका नवीनतम परिवर्तनहरूलाई पनि आत्मसात गर्ने सन्दर्भमा हामीले काम गर्दै आइरहेको अवस्थामा अब हाम्रो मुद्दाको मूलत मुद्दाको रजिस्ट्रेसनदेखि लिएर फैसला कार्यान्वयनको तहसम्ममा फैसला यो सूचना प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले सुरुवाती दिनहरूमा मुद्दाको दर्तालाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले आन्तरिक रूपमा प्रयोग गर्दै आएको जुन अवस्था हुँदाखेरि पछिल्लो समयमा पछि मोबाइल सेवाबाट पनि हाम्रो काम कारबाहीहरूको सेवालाई चाहिँ न्यायिक उपभोक्ताहरूलाई दिइरहेको अवस्था थियो भने पछिल्लो समयमा मोबाइल एप्लिकेसनहरूको प्रयोग गरियो। अब अहिले आजका दिनसम्म आइसक्दा धेरै हाम्रो सेवाहरू अनलाइनबाट सेवाहरू प्रदान भइरहेको अवस्था छ। अनलाइनबाट चाहिँ सेवा प्रदान गर्ने सन्दर्भमा न्यायपालिकामा हामीले अहिले सूचना प्रविधिलाई कसरी प्रयोग गरेका छौँ भन्दाखेरि वेबसाइटको सेवाहरू गरेका छौँ। सबै अदालतहरूको छुट्टै छुट्टै वेबसाइटहरूको प्रयोग गरेका छौँ, मोबाइल एप्लिकेसनको प्रयोग गरेका छौँ। अनलाइनबाट मुद्दा दर्ता गर्ने, रिट दर्ता गर्ने हामीले सुविधा प्रदान गरिसकेको छौँ भने पेशी सूची र मुद्दाको विस्तृत विवरण पनि अनलाइनबाट घरबाटै हेर्न सकिने अवस्था छ। र कुन मुद्दाहरू कहिले साप्ताहिक पेशीबाटै कहिले पेशीमा चढेको छ त्यो कुराहरू न्यायिक उपभोक्ताले हेर्न सक्ने अवस्था छ भने फैसला र आदेशहरूको चाहिँ पूर्ण पाठ हाम्रो सिस्टममा पनि अपलोड भइरहेको अवस्था हुन्छ र त्यो आफ्नो मुद्दा नम्बर या मुद्दाको दर्ता नम्बर हानेपछि सर्टेन क्राइटेरिया मिट गरेपछि आफूले हेर्न सक्ने अवस्थाहरू छ। अनलाइन तारिख हामीले सेवा दिइरहेका छौँ, तारिखको लागि अदालतमा आइराख्नुपर्ने अवस्था हुँदैन। र स्वचालित साप्ताहिक पेशी प्रणाली अहिले हामीले अटोमेसनबाट यो पेशी प्रणालीलाई अटोमेसनमा ल्याएपछि कुनै पनि मुद्दाहरूको अब आज पेशी छ भने नेक्स्ट पेशी कहिले जान्छ भन्ने कुरा चाहिँ अटोमेसन कम्प्युटर जेनेरेटेड सिस्टमबाट हामीले गरेको अवस्था छ भने मुद्दालाई क्लस्टरिङ गरेर मार्ग समूह अनुसार फरक फरक मुद्दाहरूलाई फरक फरक क्राइटेरिया बनाएर फरक मुद्दा व्यवस्थापनलाई एउटा सफ्टवेयरको माध्यमबाट हामीले ट्र्याक गरिरहेको काम गरिरहेको अवस्था छ। भने हामीसँग भएका अभिलेखमा भएका मिसलहरूलाई डिजिटलाइज गर्ने, त्यसको चाहिँ डिजिटल कपी बनाएर राख्दाखेरि हामीलाई तल्लो अदालतहरूमा डिजिटलाइज कपी बनाएर राख्दाखेरि सर्वोच्च अदालतमा मिसिल मगाइराख्नु नपर्ने या उच्च अदालतहरूमा जिल्ला अदालतको मिसिल मगाइराख्नु नपर्ने र डिजिटल कपीबाटै हामीले चाहिँ त्यसलाई हेरेर न्यायिक निरूपण हुन सक्ने लागि हामीले म्यासिभली काम गरिरहेको अवस्था छ। पछिल्लो समयमा हामीले यो विशेष प्रकृतिका निवेदनहरूको व्यवस्थापन चाहिँ अनलाइनबाट गर्ने भनेर जस्तो विवाह दर्ताको कुराहरू छ, अरू व्यक्तिगत घटना दर्ताहरूको कुराहरू भयो, मृत्यु दर्ताको कुराहरू भयो, मृत्युको न्यायिक घोषणाको कुराहरू भयो, यस्ता कुराहरूको लागि अनलाइनबाटै त्यो निवेदन गर्न सक्ने र त्यो व्यवस्था गरेको साथसाथै हामीले अनलाइनबाटै पेमेन्ट गर्ने सिस्टम पनि अब रिसेन्टली सुरु गरेका छौँ। हामीले
मिति 2081 चैत्र 12 गतेदेखि सुरु गरिएको विशेष प्रकृतिका निवेदनहरूको व्यवस्थापन गर्ने अनलाइन प्रणाली सेवा सुरुवातको छोटो समयमा नै प्रभावकारी देखिएको छ।
81 चैत 12 गतेबाट एउटा सम्माननीय प्रधान न्यायाधीशज्यूबाटै लन्च गरेर हामीले यो अनलाइनमा निवेदन दर्ता विशेष प्रकृतिका घटनाहरूको चाहिँ अनलाइनबाटै निवेदन दिन सकिने भनेर हामीले त्यो सुरुवात गरेका छौँ। यसमा अहिले पछिल्लो समयमा यसको रेस्पोन्स पनि राम्रै नै आइरहेको अवस्था छ। पक्षहरू स्वयं अदालतमा निवेदनको लागि गइराख्न नपर्ने अवस्था, निवेदनको लागि इन्ट्री गरेपछि अब यो अदालतबाट जुन पासवर्ड जुन आउँछ त्यसपछि पासवर्डबाट इन्ट्री गरिसकेपछि आफ्नो डकुमेन्टहरू त्यहाँ सब्मिट गर्ने, सब्मिट गरिसकेपछि त्यो कोर्टमा फेरि सब्मिट गरिसकेपछि कोर्टबाट भेरिफाई भएपछि त्यसमा चाहिँ पेमेन्टको लागि जुन एउटा अनुमति जुन आउँछ त्यसपछि क्युआरबाट नै पेमेन्ट गर्न सक्ने अवस्थाहरू हुन्छ र त्यसको लागि फाइनल्ली जस्तो विवाह दर्ताको लागि छ भनेदेखि अब निवेदनहरू दुवै तर्फबाट पेस गरेर डकुमेन्टहरू भेरिफाई भएर ओके भइसकेपछि फाइनली सर्टिफिकेट लिन जाने बेलामा चाहिँ अदालत जानुपर्ने भयो। त्यो बिचमा अरू प्रोसिडरको कुरा चाहिँ घरबाटै गर्न सक्ने कुराहरू भयो। यसरी हामीले अहिले यो जनशक्ति व्यवस्थापनको लगायतका कुराहरू र आम रूपमा अहिले यो सूचना प्रविधिको बढ्दो प्रयोगको सन्दर्भमा सेवाग्राहीहरूलाई पनि सहज होस् भन्ने सन्दर्भमा यो पछिल्लो प्रयासहरू गरेको जुन अवस्था छ।
www.supremecourtsupremecourt.gov.np मा लगइन गरी आफ्नो आवश्यकता अनुरूप अनलाइन मुद्दा दर्तामा छनौट गरी आवश्यक विवरण उपलब्ध गराई दर्ता विवाह लगायतका 10वटा विशेष प्रकृतिका मुद्दा अनलाइन नै दर्ता गर्न सक्नेछन् सेवाग्राहीले।
पेशीको सूचना दिने पहिला चाहिँ हाम्रो डकुमेन्ट हार्ड कपी नै जान्थ्यो र अहिले चाहिँ हाम्रो अनलाइनबाट नै यो पेशीको सूचना जानेछ। त्यो चाहिँ हाम्रो उता महाधिवक्ता कार्यालय र प्लस अहिले हालै चाहिँ सातैवटा प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयमा पनि हामीले त्यो लन्च भइसकेको छ। र भनेपछि यो टोटल त्यो 7वटा र त्यो एउटा गरेर टोटल 8वटामा चाहिँ पेशीको सूचना दैनिक रूपमा हार्ड कपी बिना चाहिँ फोटो प्रिन्ट गरेर दिन नपर्ने गरी चाहिँ डाइरेक्ट सफ्टवेयरबाट नै खोल्न सक्नुहुन्छ। अनि अर्को अब दोस्रोमा चाहिँ हामीले मुख्यतया हामीले दर्ता अनलाइन दर्ता गर्ने चाहिँ हामीले त्यो पनि हामीले सर्वोच्चबाट चाहिँ उपलब्ध गराएको छ। त्यसमध्ये चाहिँ दर्तामा चाहिँ रिट दर्ता चाहिँ सर्वोच्चमा चाहिँ रिट दर्ता हुन्छ र प्लस जिल्लामा चाहिँ यो जुन विशेष प्रकृतिका निवेदनहरू ती चाहिँ 10 प्रकारका छन्। त्यहाँ जस्तै विवाह दर्ता सम्बन्धी, मृत्युको के सम्बन्धी निवेदन लिने छ प्रमाणित गर्नेवाला ती कुरा चाहिँ 10वटा छन्। त्यो चाहिँ सर्वोच्च र जिल्लामा मात्रै छ, पुनः उच्च अदालतमा चाहिँ छैन अहिले हालको लागि चाहिँ। विशेष निवेदनको सवालमा चाहिँ भन्नुपर्दा त्यसमा सुरुमा सर्वोच्च र जिल्ला अदालतमा मात्रै दिन पाइयो र प्लस अर्को कुरा यो दुईटा प्रकृतिले दर्ता गर्न पाइयो। एउटा लयरको फर्मबाट, वकिलको फर्मबाट चाहिँ दर्ता गर्न पाइयो र अर्को इन्डिभिजुअलले पनि घरैबाट पनि सर्वोच्चको वेबसाइट एक्सेस गरेर दर्ता गर्न पाइयो। www.supremecourt.gov.np supreme कोर्टको वेबसाइटमा गएर यहाँ मेन डेस्कटपमै, मेन होम पेजमै हाम्रो अनलाइन मुद्दा दर्ता भनेर छ यहाँनिर। त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ एउटा फर्म आउँछ। त्यो फर्ममा चाहिँ सुरुमा इन्डिभिजुअलले गर्दाखेरि पहिला हर कोहीले साइनअप गर्नैपर्छ। साइनअप गर्दा तल छ यहाँ साइनअप भन्ने छ। यसमा चाहिँ हजुरले यो पुरा नाम, ठेगाना, जन्ममिति, इमेल, मोबाइल नम्बर यो सबै राखेर आफ्नो परिचय पत्र अपलोड गर्ने एउटा कुनै आफ्नो आइडेन्टिटी क्लियर हुने नागरिकता, पासपोर्ट या कुनै एउटा चाहिँ स्क्यान भएको कपी डाउनलोड गरेर यो अपलोड गरेर पेस्ट गर्नेमा गर्नुपर्छ पहिला।
यो अनलाइनको साइन अप फर्म चाहिँ सबैले हजुरको विवरण भरिसकेपछि यसको डिटेल चाहिँ हजुरले पेस गर्नुहुन्छ। त्यो पेस गरिसकेपछि यसमा जति पनि विवरण हजुरले भर्नुभएको छ ती कुराहरू चाहिँ रुजु हुन्छ यहाँ यता अदालतबाट र सबै भेरिफाई भइसकेपछि हजुरको मोबाइलमा चाहिँ युजर नेम र पासवर्ड चाहिँ प्राप्त गर्नुहुन्छ। जस्तै हजुरले युजर नेम र पासवर्ड राख्नुहुन्छ र यहाँ लगइन गर्नुहुन्छ। त्यसपछि यहाँ भित्र गएर हजुरले आफ्नो दर्ता कुन चाहिँ दर्ता गर्ने हो त्यो विशेष प्रकृतिको निवेदनलाई चाहिँ यहाँ छँदैछ। मुद्दा व्यवस्थापनमा गई यो जिल्ला अदालत छान्ने र हाम्रो यहाँ 10वटा प्रकृतिका निवेदनहरूको चाहिँ नाम दिएको छ। त्यो कुन चाहिँ हो सही विषय चाहिँ छानेर सबमिट गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ हजुरको आवश्यक कागजात चाहिँ हजुरले पेस गर्नुपर्ने हुन्छ र त्यो पेस जति पनि चाहिँ त्यहाँ मागिएको छ त्यो कागजात हजुरले जसरी अफलाइन अदालतमा जुन जे जे पेस गर्नुहुन्छ ती कुराहरू यसमा चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यो अनलाइन पेस गरिसकेपछि अब त्यसको पनि सर्टेन अब रुजु भइहाल्छ, त्यसमा टोटल्ली रुजु हुन्छ। रुजु भइसकेपछि यदि कागजात कुनै अपुग भएको ठाउँमा भए हजुरलाई अटोमेटिक त्यसै सफ्टवेयर हजुरकै उसबाट चाहिँ सफ्टवेयरमै लगइन गरेर हेर्नुहोला, त्यसमा हजुरलाई रिक्वेस्ट आएको हुन्छ र होइन अब त्यसमा हजुरको एभ्रिथिङ रेडी छ भने चाहिँ हजुरलाई अगाडि बढ्नको लागि चाहिँ पेमेन्ट गर्नुको लागि चाहिँ एउटा रिक्वेस्ट आउँछ, त्यहाँ रेडी फर पेमेन्ट भन्ने नै आउँछ। र त्यसपछि यो एउटा फर्म भर्ने मात्रै भयो सकियो। र त्यसपछि अब यदि प्रमाणित भेरिफिकेसन भइसकेपछि चाहिँ हजुरको पेमेन्टको केसमा चाहिँ हजुरले त्यो पनि अनलाइनबाटै पेमेन्ट गर्न सक्नुहुन्छ। इन्डिभिजुअलले पेमेन्ट तिरिसकेपछि त्यसमा चाहिँ अब यो एउटा लास्टमा चाहिँ रसिद आउँछ। रसिद आइसकेपछि त्यसमा चाहिँ अब अदालतबाट चाहिँ रसिद प्राप्त भएको कुरा भेरिफाई भइसकेपछि हजुरको यो युजरमा चाहिँ एउटा मेसेज रिसिभ हुन्छ कि मुद्दा चाहिँ कम्प्लिटली भयो भन्ने हिसाबले चाहिँ र दर्ता भयो, दर्ता गर्ने काम चाहिँ प्रक्रिया कम्प्लिट भएको चाहिँ हजुरले मेसेज पाउनुहुन्छ। सुरक्षाको सम्बन्धमा चाहिँ हाम्रो सर्वोच्चको केसमा हामीले त्यसको लागि पूर्ण जति चाहिँ सुरक्षाको सेक्युरिटी म्यानेजमेन्ट पनि भएको छ। जस्तै हाम्रो यहाँ चाहिँ हाम्रो टोटल्ली पुरा जिल्ला, उच्च अदालत र सर्वोच्च जति पनि आफ्नो मातहतका अदालत छन् ती सबैमा चाहिँ हाम्रो इन्ट्रानेट मात्रै चल्छ। इन्ट्रानेट सबै कनेक्टेड नै छ र त्यहाँबाट चाहिँ हाम्रो यो सफ्टवेयर चाहिँ बाहिरबाट एक्सेस हुँदैन। जति पनि सिएमएस हाम्रो अनलाइन जति पनि अफिस वर्क छ त्यो सबै इन्टरनेटमा चल्छ, इन्टरनेटमा चल्दैन। र प्लस हाम्रो डाटा सेन्टर यहाँ सर्वोच्चमै हामीले होस्टिङ यहीँ छ डाटा सर्भर र प्लस रिकभरी सर्भर चाहिँ हाम्रो नेपाल गभर्मेन्टको हेटौँडामा चाहिँ त्यहाँ चाहिँ हामीले डाटा रिकभरी सेन्टर चाहिँ त्यहाँ खोलेका छौँ।
सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको सर्वोच्च अदालतले विगतमा सेवाग्राहीले मुद्दाको पेशी तारिख लिनकै लागि सर्वोच्च नै धाउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै प्रयोगमा ल्याएको अनलाइन पेशी तारिख प्रणालीले मुद्दाको पेशी तारिख बुझ्नकै लागि सर्वोच्च नै पुग्नुपर्ने अवस्थाको अन्त्य गरिदिएको छ। प्रणाली मार्फत पेशीमा आउने मुद्दाको संख्या दैनिक 400 रहेको छ।
अनलाइन तारिख निर्देशिका भनेर 2072 सालमा सर्वोच्च अदालतबाट जारी भएको छ। यसमा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दाहरू जुन छन्, जो मान्छेहरू विभिन्न जिल्लाबाट देशैभरिको मुद्दाहरू यहाँ आउने हुँदाखेरि उहाँहरूलाई विकट ठाउँहरूबाट आउन असहज हुन्छ, यहाँ आउँदा खर्चिलो हुने भयो, समय पनि बढी लाग्ने भयो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो पाएक पर्ने जिल्ला अदालतमा अथवा उच्च अदालतमा आफूलाई जहाँ पाएक पर्छ त्यहाँ आफ्नो उपस्थिति यहाँ आए सरह नै यहाँ मान्यता दिने गरी त्यो अदालतमा आउन पाउने गरी अनलाइन तारिखको सुविधा दिएको छ। यसको लागि उहाँहरूले चाहिँ पुनरावेदन यहाँ सर्वोच्चमा दर्ता हुँदा नै अथवा पछि जहिले पनि आफूले चाहेका बखतमा अनलाइन तारिख बस्न पाऊँ भन्ने यस्तो फारम हुन्छ हाम्रो अनुसूची 2 बराबरको फारम। यो फारममा भरेर उहाँहरूले एक प्रति फोटो टाँस्नुहुन्छ। यस्तो फारम भरिन्छ, विवरणहरू उहाँहरूको सबै भरिन्छ, कुन जिल्लाबाट जानुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने अर्को तारिख पर्चा पनि हुन्छ उहाँहरूलाई। यो विवरण अनुसारको चाहिँ हाम्रो सफ्टवेयर छ, अनलाइन तारिखसँग सम्बन्धित सफ्टवेयर छ, यसमा हामी अपलोड गरिदिन्छौँ, सम्बन्धित फाँटले अपलोड गरिदिन्छ, कुन जिल्लामा जाने हो त्यो जिल्लामा पठाउने गरिन्छ र जुन दिनको लागि तारिख तोकेर पठाइन्छ त्यो तारिख लिने पक्ष चाहिँ सम्बन्धित जिल्लामा गएर हाजिर अथवा उच्च अदालतमा नेपाल जुनसुकै जिल्ला अदालतमा र जुनसुकै उच्च अदालतमा उहाँहरूलाई पाएक परेको ठाउँमा यहाँ भरेको विवरण अनुसारले उहाँले तारिक लिन पाउनुहुन्छ।
परम्परागत रूपमा हुँदै आइरहेको कार्य सम्पादन र सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित आधुनिक प्रणालीमा रूपान्तरणका लागि सर्वोच्च अदालतको प्रयोगमा रहेको अर्को महत्त्वपूर्ण प्रणाली हो अनलाइन रिट दर्ता। आर्थिक वर्ष 2080-81मा सुरु गरिएको अनलाइन रिट दर्तामा हालसम्म 70वटा रिट अनलाइन मार्फत दर्ता भएका छन्।
सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गतको रिट दर्ता शाखा हो। नेपालको संविधानमा व्यवस्था गरे अनुसार धारा 133 को उपधारा 1, 2 र 3 अन्तर्गतका असाधारण अधिकार क्षेत्र अन्तर्गत व्यक्तिका चाहिँ मौलिक हक, वैयक्तिक हक, संवैधानिक हक र कानुनी हक हकाधिकारमा आघात पर्यो, संविधान या कानुनसँग अरू अन्य चाहिँ कानुन या नियमहरूमा बाजियो र अरू अन्य केही चाहिँ प्रभावकारी उपाय भएन अथवा भए पनि अपर्याप्त भयो भने पछाडि व्यक्ति या संस्था रिट क्षेत्राधिकार अन्तर्गत आउने प्रचलन छ। संवैधानिक इजलासमा पेश हुने र अन्य चाहिँ इजलासमा पेश हुने गरी दुई किसिमका आउँछन्। अन्य उच्च अदालत र जिल्ला अदालतमा पनि केही रिट क्षेत्राधिकार अधिकार छ र उनीहरूमा चाहिँ त्यो अरू सामान्य क्षेत्राधिकार अन्तर्गतको मात्रै आइरहेको हुन्छ। र यहाँको स्थितिमा चाहिँ हामीले गएको आर्थिक वर्ष 80-81 को प्रारम्भदेखि अनलाइन रिट दर्ता पनि प्रारम्भ गरेका छौँ र त्यस अन्तर्गत अहिलेसम्म झन्डै 70वटा अनलाइनमा रिटहरू आएका छन् र त्यो अनलाइनमा आएका रिटहरूलाई हामीले हाम्रो सफ्टवेयर विकास भएको छ, त्यसमा अनलाइनमा प्राप्त हुने बित्तिकै हामी त्यसको स्टडी गर्छौँ, आवश्यकता अनुसार त्यसको हार्ड कपी पनि प्रिन्ट आउट गर्छौँ, हेर्छौँ।
www.supremecourtsupremecourt.gov.np मा लगइन गरी अनलाइन रिट दर्तामा क्लिक गरी अनलाइन रिट दर्ता गर्न सक्नेछन् सेवाग्राहीले। रिट दर्ता शुल्क पनि अनलाइन नै भुक्तानी गर्न सक्नेछन् सेवाग्राहीले QR code मार्फत।
जसले चाहिँ सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकार अन्तर्गत रिट दर्ता गर्न चाहनुहुन्छ अनलाइनमा, सर्वोच्च अदालतमा अनलाइन रिट दर्ता गर्ने कार्यविधिमा सबैभन्दा पहिला हाम्रो सर्वोच्च अदालतको वेबसाइट supremecourt.gov.np मा गए पछाडि अनलाइन रिट दर्ताको जुन अप्सन छ त्यसमा जाने, Supreme Court supremecourt.gov.np हाम्रो वेबसाइट हो सर्वोच्च अदालतको मात्रै नभइकन अहिले त नेपालको जुडिसियरीकै यही वेबसाइट हो, यसै अन्तर्गत अरू जान्छ। यो supremecourt.gov.np अन्तर्गत गए पछाडि यहीँ माथि टास्क बारमै देखिन्छ, यहाँ अदालत रोज्नुहोस्, अनलाइन मुद्दा दर्ता, दैनिक मुद्दा पेशी सूची, साप्ताहिक सूची अन्तर्गतमा अनलाइन मुद्दा दर्ता भन्ने यहाँ अप्सन छ, त्यहाँ क्लिक गर्ने। त्यस पछाडि अनलाइन मुद्दा दर्ता प्रणाली भनिने देखिनेछ। अब त्यहाँ गए पछाडि प्रयोगकर्ताको इमेल र पासवर्ड जुन अनलाइनबाट दर्ता गर्न चाहनेहरूको लागि सबैभन्दा पहिला उहाँहरूले आफूले यो इमेल र पासवर्ड चाहिँ सर्वोच्च अदालतबाट लिनुपर्ने हुन्छ। युजर नेम र पासवर्ड हाने पछाडि यसरी चाहिँ हाम्रो अनलाइन रिट दर्ताको बार खुल्छ र यसमा अहिलेसम्म हामी कहाँ कति चाहिँ अनलाइन अन्तर्गत रिट आए यहाँ देख्न सकिन्छ। यी यसो हुँदै गएर 70 थान अहिलेसम्म आएको छ र यो बारमा जुन देखिएको छ यो चाहिँ मुद्दाका विषयवस्तुहरू जुन रिटको कहाँ कुन के हकाधिकारमा असर परेको छ भन्ने कुरा चाहिँ यहाँ टाइप गर्ने अथवा त्यो अन्तर टाइप गरिएको कपीलाई स्क्यान गरेर राख्न सकिन्छ। नेपालको न्यायपालिकाले अहिले अनलाइन रिट दर्ताबाट यसको शुभारम्भ गरेको छ। भविष्यमा सबै फिराद प्रत्युत्तरदेखि लिएर सबै कुरा चाहिँ अनलाइनबाट गर्दै गएर हामी पेपरलेस कोर्टसम्म जाने हाम्रो लक्ष्य हो।
बदलिँदो परिवेश अनुरूप सूचना प्रविधिको प्रयोगलाई पछिल्लो समय बढाउँदै लगेको सर्वोच्चले प्रविधिमा पहुँच नभएका आफ्ना सेवाग्राहीहरू लक्षित सहजीकरण कक्ष पनि सञ्चालन गरेको छ।
अदालतहरूमा न्यायमा पहुँच अभिवृद्धिको सन्दर्भमा एउटा छुट्टै हामीले कार्यक्रमहरू पनि गर्दै आएको अवस्था छ। न्यायका उपभोक्ताहरूलाई निडी हिसाबमा अब बार एसोसिएसनहरूले पनि कानुनी सहायताको परियोजनाहरू सञ्चालन गरेको अवस्था छ भने देशैभरिको अदालतहरूमा हाम्रो वैतनिक कानुन व्यवसायको सेवाहरू हामीले उपलब्ध गराइरहेको अवस्था छ। र त्यस्तो निडी पिपलहरूको लागि हामीले वैतनिक कानुन व्यवसाय मार्फत र अब नेपाल बार एसोसिएसनले पनि आफ्नो तहमा काम गरिरहेको अवस्था छ। र यो सूचना प्रविधिलाई हामीले अब अझै फर्दर एक्सटेन्सन गर्न खोजेको चाहिँ यो नेसनल आइडी जुनको काम भइरहेको छ, नेसनल आइडीसँग चाहिँ हाम्रो व्यक्तिको पहिचानलाई इन्टिग्रेसन गर्न पाइयो भनेदेखि त्यही व्यक्तिको पहिचान चाहिँ अब अहिले विभिन्न यो औँठाको कुरा माध्यमबाट, हस्ताक्षरको माध्यमबाट, फेसको माध्यमबाट पहिचान गरिसकेपछि व्यक्तिहरूलाई एकचोटि अदालतमा आएपछि अर्कोचोटि नेक्स्ट टाइमदेखि चाहिँ घरबाटै गर्न सक्ने अलिकति ब्रोडली कामहरू त भइरहेको अवस्थामा हामीले सुनिश्चितताको लागि के छ भने त्यसलाई कम्पलसरी हामीले जस्तो पेशी तोक्ने कुरा चाहिँ हाम्रो अब कम्प्युटर जेनेरेटरबाटै भयो। अब मुद्दाहरूको मेरो प्रोग्रेस के भइरहेको छ, मुद्दाको कहिले पेशी छ, जस्तो अहिले मेरो मुद्दा चाहिँ पेशी 10 नम्बरमा थियो, अहिले बेन्चमा कति नम्बर मुद्दा चलिरहेको छ भनेर मान्छेले हेरेर बसेर मेरो आफ्नो पाला आउने बेला आउनुपर्छ। 10 बजीदेखि आएर बसिराख्नु पर्दैन, मुद्दाको पालो 3 बजी आउँछ भने 10 बजीदेखि अदालतमा आएर बसिराख्नु पर्ने अवस्था अहिले अन्त्य नै छ त्यो। तर त्यसको लागि आफू अलिकति हेरेर चाहिँ मुद्दा कति नम्बरमा चढिरहेको छ, कसरी पालो आइरहेको छ भन्ने कुरा हेर्नलाई अब हामीले अदालतहरूमा वैधानिक कानुन व्यवसाय पनि राखेका छौँ र त्यसको लागि सहज यो उपभोक्ताहरूलाई चाहिँ सहज कक्ष, सहजीकरण कक्षहरूको पनि हामीले व्यवस्था गरेका छौँ।
सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै लगेको सर्वोच्चले तथ्याङ्क अभिलेखीकरणमा पनि सूचना प्रविधिको प्रयोग गरिरहेको छ। भौतिक रूपमा रहेका मिसिलका तथ्याङ्क डिजिटाइज कार्यलाई अगाडि बढाएको छ। हालसम्म करिब 2,70,000 मिसिल डिजिटाइज गरिसकेको छ सर्वोच्च अदालतले।
देशभरका अदालतहरूमा रहेका अभिलेखका मिसिलहरू त्यसलाई डिजिटलाइज गर्ने सन्दर्भमा हामीले कामहरू गरिरहेको अवस्थामा अहिले आजसम्म आइसक्दा हामीले झन्डै झन्डै 2,70,000 जति मिसिलहरू त्यो डिजिटलाइज बनाइसक्यौँ। यसको अर्थ के भने अब हामीलाई जिल्लाबाट उच्चबाट मिसिलहरू माग गर्नुपर्दा डिजिटल कपी नै आउँछ र त्यो मिसिलहरू मगाइराख्नुपर्ने अवस्था छैन। अब यो अभिलेख देशभरको अदालतहरूको समस्या के भने अभिलेख व्यवस्थापन पनि एउटा चुनौतीपूर्ण कुरा हो। अब जनताको जुन आफ्नो सम्पत्तिको कुरा छ, त्यो हक अधिकारको कुराहरू, त्यसको निर्भर भएर बसेको कुराहरू, त्यसलाई डिजिटलाइज भएपछि सबैको पहुँचमा हातमा पर्ने र अब कसैले आफ्नो डकुमेन्टको नक्कल लिनु पऱ्यो भने सम्बन्धित अदालतमा गइराख्नु नपर्ने हाम्रो सोच चाहिँ देशभरको जुनसुकै अदालतबाट पनि त्यो आफ्नो डकुमेन्टको नक्कल लिन सक्ने बनाउने हिसाबमा हामीले काम गरिरहेको अवस्था छ।
पूर्ण प्रविधि मैत्री अदालतको उद्देश्य अनुरूप प्रविधि मैत्री सेवा प्रवाह, दैनिक कार्य सम्पादनमा सूचना प्रविधिको प्रयोग, तथ्याङ्कको डिजिटाइजेसन जस्ता कार्यलाई महत्त्वका साथ अगाडि बढाएको सर्वोच्चका प्रविधि मैत्री कर्मचारी र साधन स्रोतको कमी, डिजिटल साक्षरताको अवस्था जस्ता प्रमुख चुनौती रहेका छन्।
पहिलो कुरा त साक्षरताको चुनौती छ। अब कर्मचारीहरूको वृत्तमा पनि बिचमा ट्रान्जेक्सनको कुराहरू हुन्छ। कतिपय अवस्थामा अब कर्मचारीको सेवानिवृत्त हुने उमेरको कुराको कारणले गर्दा कतिपय कुराहरू यो टेक्नोलोजी फ्रेन्डली नहुने अवस्थाहरू पनि हुन्छ र कसैलाई चाहिँ यो इगरको कुराहरू आफूलाई चाहिँ अब गर्न भइहाल्यो भन्ने अवस्थाहरू पनि हुन्छ। उहाँहरूमा भोक जगाउने कुरा एउटा चुनौती छ। हामीसँग चाहिँ सूचना प्रविधिसँग सम्बन्धित स्रोत साधन, यो इक्विपमेन्टहरू, डिजिटल इक्विपमेन्टहरूको उपलब्धताका कुराहरू, बजेटका कुराहरू, अब यसको चाहिँ यो सेक्युरिटीको कुराहरू, अब यो डिजिटल डाटाहरू कुरा त छ, त्यसलाई सेक्युरिटीको कुराहरू पनि हाम्रो IT टिमले त हेरिराखेको छ, गरि पनि रहेको छ। त्यसलाई यी कुराहरूको चुनौतीका बावजुद हामीले अब सेवाग्राहीहरू अब बिस्तारै बिस्तारै जुन अदालतको यो सेवाको लागि जुन आउनुहुन्छ उहाँहरूलाई डिजिटलाइज हाम्रो यस्तो फर्म छ भनेपछि सहजीकरण पनि हुन्छ। यो चेन्ज रेसिस्ट जुन कुरा छ, कतिपय कुराहरू होइन अब डिजिटलाइज भएर कहाँ हुन्छ, डड्डामै चाहिन्छ, हामीलाई हातमै चाहिन्छ भन्ने जुन एउटा छ, यो चेन्जलाई रेसिस्ट गर्ने जुन एउटा कल्चर पनि हुन्छ, त्यसलाई चुन्नु पनि हामीलाई एउटा चुनौतीपूर्ण छ भने हाम्रो यो सूचना प्रविधिको जनशक्तिलाई पनि एउटा टिकाइराख्ने चुनौती पनि छ हामीसँग। यो इक्विप म्यान पावरहरूलाई चाहिँ सेवा लिने सन्दर्भमा त्यसलाई उहाँहरूलाई हाई मोटिभले काम लगाउने पनि हाम्रो चुनौतीको रूपमा छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद आफूलाई प्रविधिमा पूर्ण रूपान्तरणका लागि लेस पेपरबाट पेपरलेसको अवधारणा बनाएको सर्वोच्चले यसको कार्यान्वयनका लागि विभिन्न योजना अगाडि बढाएको छ।
हाम्रो मूल गाइडलाइन भनेको सूचना प्रविधिलाई एउटा मूल उद्देश्य राखेको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना पनि छ। न्यायपालिकाको यो के अरे सूचना प्रविधि सम्बन्धी गुरु योजना थियो हामीसँग 2072को। त्यो सकिएपछि अब हाम्रो नयाँ गुरु योजना तर्जुमाको क्रममा छौँ हामीहरूले, त्यो तर्जुमा पनि गर्दैछौँ। यो सँगसँगै हामीलाई अब लेस पेपर कोर्टको रूपमा रूपान्तरण गरेर अब कालान्तरमा यो पेपरलेसको चाहिँ कन्सेप्टमा जाने हाम्रो कुराहरूको लागि हामीले अब अहिले पछिल्लो समयमा सूचना प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ, अहिले एआईका लगायतका कुराहरू जसरी आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू जसरी आइरहेका छन्, यसले सिर्जना गरेका अवसर र चुनौतीहरूलाई हामीले कसरी क्याच गर्न सकिन्छ, कसरी अवेर हुन सकिन्छ भन्ने कुराहरूको लागि अलिकति अध्ययन पनि गरेर सूचना प्रविधिलाई अलिकति बढ्दो रूपमा प्रयोग गरेर हाम्रो योजना त छ। यसको लागि अलिकति बजेट जुन हाम्रो योजनाहरूले प्रक्षेपण गरे अनुसारको बजेटको कुराहरू र टाइमली त्यो बजेटको प्राप्तिको कुरा, पहिला चाहिँ सुनिश्चितताको कुरा हो, पछि टाइमली प्राप्तिको कुरा र त्यसलाई प्रोपरली युटिलाइजेसनको कुराहरू र हामीले जनशक्तिलाई हामीले भन्दै आएका छौँ। हामीले जति पनि कुराहरू सामान्य एउटा इक्विपमेन्टहरू जस्तो ल्यापटपहरू कम्प्युटरहरू मात्रै पनि दिँदाखेरि पनि त्यसको प्रयोग के भयो त, तपाईँले लिनुभएको छ, लिनु मात्रै कुरा छैन, त्यसलाई युज पनि गरौँ है भनेर हामीले त्यसरी लागिरहेका छौँ। र यो सूचना प्रविधिबाट हामीले स्मार्ट यो जुडिसियरीलाई अलिकति काम कारबाहीलाई अलिकति स्मार्ट बनाउने हिसाबमा चाहिँ हामी लागिरहेको अवस्था छ।
आम सर्वसाधारण सेवाग्राहीलाई झन्झटरहित, सहज, मितव्ययी र पारदर्शी सेवा प्रवाह गर्दै परम्परागत प्रणालीबाट सूचना प्रविधिमा रूपान्तरणका लागि सर्वोच्च अदालतले पछिल्लो समय प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीहरू प्रभावकारी देखिएका छन्। यदि प्रयोगमा रहेका यी सूचना प्रविधि प्रणालीहरूका साथै अन्य आवश्यक सूचना प्रविधिको प्रयोग बढाउँदै लैजाने हो भने सर्वोच्च अदालतले लिएको पूर्ण प्रविधि मैत्री अदालत पेपरलेस कोर्टको अवधारणा कार्यान्वयन गर्नका साथै नेपाल सरकारले लिएको पेपरलेस, फेसलेस प्रविधि मैत्री नेपाल निर्माणमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समय न्याय सम्पादनलाई सहज र सेवाग्राही मैत्री बनाउन सर्वोच्च अदालतले प्रयोगमा ल्याएका विभिन्न सूचना प्रविधि प्रणालीबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।